फेरि के न के अरे भनेर नसोध्नु है। भोलि 10 बजेपछि हाम्रो माननीयज्यू हर्क साम्पाङजीले धरान 16को याखा छुमा भवनमा चाहिँ धन्यवाद कार्यक्रम राख्नु भएको छ। त्यहाँनिर मिडियाकर्मी साथी अनि हामी त्यहाँ उपस्थित भएर धन्यवाद दिनुहुन्छ सम्पूर्ण मतदातालाई। र पर्सिको दिन फेरि हाम्रो सबैलाई धन्यवाद र्याली हुन्छ। पर्सिको दिन अब कहाँ कहाँ कता घुम्ने कति बजे भनेर हाम्रो अध्यक्षज्यूको स्टेटस हेर्नुहोला र त्यो स्टेटसमा कसैले फलो गरेको छैन मेरो नम्बरमा थाहा छ, कसैलाई कन्ट्याक्ट गरेर सोध्नुहोला। भोलि चाहिँ धन्यवाद कार्यक्रम राख्नु भएको छ धरान 16को याक्खा छुमा भवनमा 10 बजे। त्यसपछि पर्सि चाहिँ फेरि हामी सम्पूर्ण श्रमदाता, हामी श्रम संस्कृति सबैजना हामीले र्याली निकाल्छौँ, कता कता निकाल्छौँ, त्यो फेरि फाइनल स्टेटसमा हेर्नुहोला। Thank you, धन्यवाद। र हाम्रो अब मतगणना बडा क्षेत्र 5 को र रामधुनी 6 र 7 को हुँदैछ। हामी 10 बजेभित्र फाइनल हाम्रो रिजल्ट सुनेर यहाँ फेरि बिदा हुनेछौँ ल। यति भन्न चाहे, धन्यवाद। जय माटो।
ल, अहिले हामी छौँ यो समानुपातिक मतगणना भइरहेको निर्वाचन क्षेत्र नम्बर 1 को कार्यालय परिसर, जहाँ मतगणना भइरहेको छ समानुपातिक तर्फको। र अहिलेसम्म चाहिँ राष्ट्रिय पार्टीमा थ्रेसोल्ड हुनको लागि जुन थ्रेसोल्ड 3% अथवा 3 लाखभन्दा माथि कटाउनु पर्ने थियो, त्यो पनि कटिसकेको अवस्था छ। प्रसाद सर, प्रसादजीसँग म यो बारेमा जानकारी लिन चाहन्छु। हाम्रो थ्रेसोल्ड त कटिसक्यो।
थ्रेसोल्ड कटिसकेको छ बिहानै कटेर हाम्रो राष्ट्रिय पार्टीको रूपमा श्रम संस्कृति पनि 3 महिनाभित्रै राष्ट्रिय पार्टी हुन सफल भएको छ।
हजुर, राष्ट्रिय पार्टीको रूपमा चाहिँ स्थापित भयो। हजुर हजुर, पक्कै पनि। यहाँको चाहिँ के छ अहिलेको पछिल्लो रिजल्ट?
अहिलेको पिछलो अहिलेको जस्ट अहिले धरान 20वटा वडा,
हजुर।
धरान 20वटा वडा र बरा क्षेत्रको 1 2 3 4 गर्दा चाहिँ अहिले हामीले चाहिँ माटोको चाहिँ 29,854 समानुपातिकको चाहिँ भोट गणना भइसकेको छ र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ 25,376 अहिले फाइनल भएको छ। र अब आज चाहिँ हामी समानुपातिक आज रातको 10 बजेभित्र फाइनल गरेर चाहिँ हामी यहाँबाट चाहिँ सबै यसलाई चाहिँ क्लोज गर्छौँ।
अलिकति के प्रत्यक्षभन्दा अलिक कम कम मत आएको हो समानुपातिकमा, के बिग्रेको छ, के छ स्थिति?
कम कम आएको नि, धेरै अलिकति बद्दर भएको छ कि, बद्दर पनि भएको र अलि प्रत्यक्ष जतिको चाहिँ आउँदैन जस्तो लागिरहेछ मलाई। अब किन 3टा वडा मात्रै छ, त्यो भएर चाहिँ अब 35,741 थियो हाम्रो होइन, तर अहिले अब 29,854मा चाहिँ 3टा वडा मात्रै बाँकी छ र ज्यादातर बद्दर भएको छ।
हजुर हजुर,
बद्दर भएर पनि अलिकति उ भएको हो। हाम्रो अलिकति के भन्छ नि, मतदाता शिक्षा अलिकति म सबैमा पुर्याउन सकिएन, त्यो हाम्रो अलिकति कमी रहेको छ।
पक्कै पनि। हुन्छ, अब यो समग्रमा जित भइसक्यो यहाँ होइन,
हजुर हजुर
भोजपुर खोटाङमा पनि राष्ट्रिय पार्टी पनि भयो।
हजुर, प्रत्यक्ष हजुर हजुर।
यसलाई के छ अब, यसमा तपाईँहरूको सन्तुष्टि नै छ कि अझै
सन्तुष्टि त मान्छे हुनुपर्छ नि हो।
समीक्षा गर्दा के गर्नुहुन्छ हजुर तपाईँ?
समीक्षा गर्दा अब हामीले अब 84 स्थानीय चुनाव हुँदैछ, किनभने हामीले 3 महिनाभित्र हामीले प्रत्येक हामीले गाउँपालिका होइन वडाहरूमा हामीले चाहिँ सङ्गठन विस्तार गर्न नसक्यो भनेर समयले हामीलाई समय छोटो भएर चाहिँ गर्न सकिएन।
हो,
जति मोटा जिल्ला जिल्ला चाहिँ गरियो होइन, त्यसले मात्र हुँदैन, किनभने सङ्गठन त हामीले फेरि माथिबाट गरियो होइन, जिल्ला हुँदै पालिका हुँदै गाउँपालिका हुँदै हामी ग्रास लेभलमा गाउँ गाउँ पुग्न सकेन, टिएलओ टोलसम्म पुग्न सकेन।
गाउँ वडासम्म गाउँ हो।
त्यो हामी एउटा समयको अलिकति हामीलाई सर्ट टाइम भएर पनि त्यो नभएको, त्यसलाई हामी अनर्थ लिँदैनौँ, किनभने 80-90 दिनमा हामीले यहाँसम्म आयौँ होइन, त्यसलाई हामीले चाहिँ एकदम खुसी र एकदम गर्व फिल गरेका छौँ। हामीले चाहिँ निराशा छैन।
निराशा छैन, यसमा सन्तोषजनकै मान्नु पर्यो।
हजुर हजुर, सन्तोषजनकै सन्तुष्टि हुनुपर्छ, त्यो भन्न चाहन्छु।
हजुर, कस्तो कस्तो पार्टीहरू पराजित भए, पार्टीका शीर्ष नेताहरू पराजित भए, रासोपाको यत्रो लहर चल्दाखेरि होइन बढारिए, मधेसवादी दलहरू त अब अस्तित्वै नामै भइसक्यो,
हो त, हो त, हो हो। अलिकति नाम निशानै अलिकति हराए जस्तो भयो होइन।
हरायो। यस्तो बेलामा पनि प्रत्यक्षमा 3 सिट र राष्ट्रिय पार्टी हुनु यो एउटा उपलब्धि नै मान्नुपर्छ।
हजुर हजुर, उपलब्धि राष्ट्रिय पार्टी प्लस प्रत्यक्ष 3टा, तर बाँकी हाम्रो उम्मेदवारहरूले पनि सेकेन्डसम्म भएको छ होइन।
हो।
कम्पिटिसन गर्दै गर्दै जाँदाखेरि अन्तिममा उहाँहरूको हार भएको छ। त्यत्रो 50, 60, 70 वर्ष उनीहरूले एक्सर्साइज गरेको राजनीति क्षेत्रमा होइन।
हो।
हामी 3 महिना होइन, 3 महिनामा हामीले चाहिँ अलिकति जनतालाई चाहिँ मन जित्न सकेका छौँ भन्ने चाहिँ म चाहिँ एकदम विश्वास भन्दा पनि हामी चाहिँ पुरै टिमै भन्दा पनि हाम्रो सङ्गठनै सन्तुष्टि छ। र जति पनि हामीलाई अहिलेसम्म 3 महिनामा साथ सपोर्ट जति तपाईँहरूले भोट दिनुभयो होइन, त्यसको लागि हामी सम्पूर्ण मेरो तर्फबाट हार्दिक सलाम पनि छ। हजुर
अबको आगामी पार्टी सङ्गठनलाई अब तपाईँ केन्द्रीय सदस्य पनि भएको हिसाबले कसरी अगाडि बढाउनु पर्ला त, के सोच्नु भएको छ तपाईँले?
हजुर। अब अगाडि हामीले कसरी बढाउँछौँ भने अब पार्टीको विधि विधानमा रहेर होइन, हामी गाउँ गाउँमा अझै एउटा व्यक्ति व्यक्तिमा गएर होइन, हाम्रो भिजनहरू, हाम्रो जो पनि जो छ नि पार्टीको जो छ के भन्छ त्यसलाई
नीति, कार्यक्रम, एजेन्डाहरू।
नीति नियमहरू छ, कार्यक्रमहरू, एजेन्डाहरू हामी एउटा प्रत्येक व्यक्ति व्यक्तिसम्म गएर हामी उहाँलाई सम्झाउँछौँ, बुझाउँछौँ। त्यो गाउँको समस्याहरूलाई रिपोर्ट गरेर होइन, हाम्रो अब संसदीय दलको नेता हाम्रो अध्यक्षज्यू भइसक्नु भएन, उहाँलाई हामी त्यो गाउँ गाउँमा टोल टोलमा गएर त्यो समस्यालाई हामीले रिपोर्ट गरेर त्यहाँ पठाउँछौँ होइन। जनताको मन जित्ने कामहरू गर्छौँ हामी। त्यसरी हामी अगाडि बढ्छौँ। अब तुरुन्तै अब भोलिदेखि नै लागिसक्छौँ, किनभने आज हाम्रो अध्यक्षज्यू धरान सत्रमा गएर सजेसन बक्सले जानुभएको छ होइन, सुझाव पेटी ल्याउनु भएको छ।
सुझाव पेटिका बोकेर हिँड्दै हुनुहुन्छ।
त्यो चिजहरू अब भोलिदेखि हाम्रो काम कन्टिन्यू रहन्छ र श्रमदानहरू पनि हाम्रो कन्टिन्यू रहन्छ। अब केही दिनपछि हामीले अब यो शनिबार हामीले कोका खानेपानी समायोजन 1 र 2 मा गएर चाहिँ हाम्रो फायर लेनहरू जहाँ जहाँ अन्डरग्राउन्ड गर्नु भ्याएको छौँ होइन, अब फागुन चैत वैशाख लाग्यो होइन, त्यहाँ गएर अब जहाँ ज्यादा जङ्गल ज्यादा पात झर्ने एरिया छ त्यसलाई चाहिँ हामी यो ठुलो श्रमदान गर्छौँ यो 30 गते हामी।
यो शनिबार श्रमदानको कुरा गर्नुभएको छ उहाँले फेसबुकमा।
र तपाईँको क्लिक धरान मार्फत सम्पूर्ण म केन्द्रीय सदस्यको नाताले सम्पूर्ण श्रमदाताज्यूहरूलाई पनि धरानभित्र बाहिर जो जो हुनुहुन्छ होइन, यो 30 गते शनिबार चाहिँ बिहान 7 बजे ग्रिन टीमा आइदिनु होला पनि म निम्तो पनि गर्न चाहन्छु सर।
अब सांसदज्यू भन्नुभयो, अब होइन माननीयज्यू अर्को सांसद, उहाँ त माननीय हुनुभयो, अब संसद भवनतिर जानुपर्ने, उता अब कानुन नीति निर्माण गर्नको लागि धरान सुनसरीको समस्यालाई केन्द्रमा पुर्याउनको लागि यता फेरि श्रमदानतिर अल्मलिनु थाल्नुभयो भने त।
हजुर हो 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 हो। यस्तो नि श्रमदान एक दिन गर्दैमा त्यस्तो अलमलिनु हुँदैन। त्यो भनेको हामीले त यो काम देखेर यो फेरि यस्तो श्रम संस्कृति यस्तो सङ्गठन हो कि समाज र देश र विदेश अन्तर्राष्ट्रिय लेभलमा काम गरेर प्रमाणित गरेर होइन, हामी प्रमाणित भइसकेको एउटा भइसकेर मात्रै हामीले यो निर्वाचन आयोगमा हामीले सङ्गठन दर्ता गरेको त्यस्तो एउटा पार्टी र त्यो एउटा ऐतिहासिक पार्टी हो। र हप्तामा एक दिन श्रमदान गर्दैमा नीति नियममा अब बाधा पुग्छ भन्ने छैन। र हामीले गाउँमा गएर टोल टोलमा गएर जनतासँग भेट नभएसम्म होइन, त्यहाँको समस्या त नीति नियम माथि गएर लेख्ने हो। माथि बसेर दूरबिनले हेरेर होइन, बाइनोकुलरले हेरेर सुनेर त्यो कल्पना गरेर त्यो नीति नियम लेखेर त्यसले चाहिँ पूर्णता पाउँदैन भन्ने हाम्रो विश्वास पनि हो सर।
बेला बेलामा उहाँ आउँदाखेरि अब उहाँको अधिकांश समय त अब केन्द्रतिरै रहनु होला, तर
हो, अधिकांश समय उता केन्द्रतिर भए पनि उहाँको हामी छौँ नि त होइन, हामी थुप्रै छौँ उहाँको लागि, उहाँको सित
र यता आउँदाखेरि चाहिँ श्रमदानतिर सहभागी हुनुहुन्छ अब।
श्रमदान समायोजन हुन्छ, सधैँ त हुँदैन होइन। बाँकी हामी जति पनि अहिले नगर छ होइन, वडा छ, उहाँहरूले नै तपाईँ हामीले नै मिलेर लिड गर्छौँ त्यो श्रमदानलाई।
के छ यहाँ जुन मत प्राप्त गर्नुभयो सुरुवाती 1 2 3 मा केही पछि परे पछाडि परे पनि 4 नम्बर वडादेखि चाहिँ निरन्तर होइन लिड गरे गर्नुभयो र अन्तत 8000 बढी मतको अन्तर र 35,000 प्लस आयो।
हजुर अगाडि हो हजुर हजुर हजुर।
यो मत अपेक्षाकृत हो अथवा कम भयो, के लाग्छ तपाईँलाई?
यो अपेक्षा त हामीले राखेकै जस्तो आयो, तर अलिकति हामीलाई कहाँ चाहिँ अलिकति उ लाग्यो भने जस्तै हाम्रो वडाहरू कुनै कुनै वडाहरू होइन, धेरै वर्षौँदेखि आफ्नो गढ जमाएको वडाहरूमा आफू चाहिँ नसोचे भन्दा पनि कम मत ल्याएर होइन, कसैलाई भोट लाउनु पर्छ, हामीलाई नलाउनु फल्नालाई लाउनु बरु भन्ने पनि त्यस्तो चिजहरू पनि घर दैलो गएर गरे भनेर चाहिँ अरू उम्मेदवारले यहाँ चाहिँ यस्तो देख्यो कि पुरानो पुरानो दलका साथीहरूले पनि आफ्नो हाम्रो हो हेड अफ कमान्डरले गल्ती गर्यो, हाम्रो पार्टीको अलिकति बदनाम जस्तो भयो, बरु हामीलाई तपाईँ रुचाउनुहुन्न भने होइन श्रम संस्था नदिनु, फल्नालाई दिनु है भनेर चाहिँ स्कुलिङ भएको थुप्रै हामीसँग उहरू छ क्या, सूचनाहरू आयो होइन।
अथवा हजुर, ए अरूले, अरू उम्मेदवारले, हजुर, आफ्नो उम्मेदवारलाई होइन अर्कोलाई, उहाँलाई हराउन, हर्क साम्पाङलाई हराउन। सूचनाहरू आयो।
लिखितमा नआए पनि सुन्नु आएन, कतिपय कुरा सुनेर पनि त विश्वास हुन्छ होइन, सबै त गर्न सकिन्न। तर भोटको नतिजा हेर्दा चाहिँ त्यस्तै गरे जस्तो लाग्यो क्या। जस्तै वडाहरू छन्, नाम नलिउँ होइन, त्यो वडा नाम लिँदा हाम्रो कति उहरू साथीहरूलाई अब चोट पुग्छ होला होइन, तर वास्तवमा प्लानिङ त थिएछ। तर इलेक्सन आउनु 2-3 दिन पहिलादेखि नै त्यो कुरा चलिरहेको थियो होइन, गठबन्धन भित्रभित्र गर्ने, श्रम संस्कृति हराउ, श्रम संस्कृति हराउ हर्क साम्पाङलाई हराउँ अभियानहरू चल्दैछ भन्ने कुरा आएको, तर वास्तवमा हामीले रिजल्ट हेर्दाखेरि होइन, आफूले त आफ्नो गढमा त आफ्नो भोट त आउनुपर्छ नि होइन, पहिलादेखि वर्षौँदेखिको, तर अर्कोतिर मुडाइदिएको छ कि म त त्यस्तो अभियान चलाएँ कि जस्तो साथीहरू लाग्छ होइन। तर त्यस्तो एउटा दुःखदायक कुरा हो, त्यो राम्रो होइन,
तर त्यसो भए पनि जनताले चाहिँ अथवा मतदाताले गरेन रहेछ।
गरेन। केही मात्रामा देखियो, जो जो साथी सङ्गीले त्यस्तो गर्यो त्यस्तो राम्रो पनि होइन होइन। आजको जमाना त राम्रो नराम्रो सबै राम्रै छौँ, तर पनि कति राम्रो कतिसम्मको लेभल हो नि त, सबैले कुरा त गर्छ नि त। कसैको 80% इफेक्टिभ हुन्छ, कसैको 50% इफेक्टिभ हुन्छ, र इफेक्टिभ लिडर र इफेक्टिभ उसको प्लानिङ कसको चाहिँ राम्रो छ त्यसलाई स्वीकार गर्नुपर्छ नि त। त्यो त अहिले जनताले बुझ्नुपर्छ भन्छु म चाहिँ।
अब तपाईँहरूको मिसन 84 नै हो नि, 84मा त फेरि स्थानीय तहको चुनाव हो नि त।
अब स्थानीय तह चुनावको लागि हामी जान्छौँ, त्योभन्दा पनि स्थानीय चुनावमा जित्नुभन्दा पनि 84मा आउँदाखेरि हामीले समाजको लागि होइन के काम गर्छौँ भन्ने ठुलो हाम्रो चुनौती हो। किनभने हामीले 3 महिनाभित्र हामीले दिएको विश्वास त हामीले त अझै हामीले जिम्मेवारी दिएको हो नि त, अझै भारी बोकाउनु भएको छ नि त उहाँले। त्यो भारी बोकेर अझै हामीले 84को लागि हामीले थुप्रो सेवाहरू कामहरू गरेर देखाउनु पर्नेछ।
पार्टीको विचारलाई, पार्टी सङ्गठन र नेताहरूलाई जनतासँग जोड्ने अभियानमा लाग्नुहुन्छ।
हो, जोड्ने अब नेता र जनतासँग जोड्ने भने कामसँग जोड्नुपर्ने हाम्रो चाहिँ ठुलो हाम्रो चाहिँ चुनौतीको विषय हो।
त्यो जोड्ने माध्यम भनेको अभियानहरू, कामहरू हुन्छ।
काम हो, काम अभियान मार्फत कामहरू।
तपाईँहरूले भनिराख्नु भएको चाहिँ श्रमदान अभियान हो।
श्रमदान अभियान त छँदैछ, बाँकी हो मेन मुख्य चाहिँ श्रमदानबाटै हुन्छ होइन।
होइन, त्यसलाई पनि एउटा भनौँ न त्यो माध्यमको रूपमा।
श्रमदान हुन्छ, श्रमदानले मात्रै पनि हुँदैन, राष्ट्रिय बजेटदेखि लिएर स्थानीय बजेट सब प्रयोग गरेर होइन, त्यसमा अझै टेवा पुर्याउने श्रमदान मार्फत र स्थानीय समस्या, गाउँको समस्याहरू ठाउँमै गएर अन ग्राउन्डमा गएर खेती किसानको उनीहरूको कमी, उनीहरूको दुःख त त्यहीँ गएर पनि त बुझिन्छ नि त। र हामी श्रम संस्कृतिमा चाहिँ प्रायः जति पनि हामी छौँ अहिले प्रायः जसो ग्रास लेभलको काम गर्नेहरू त्यो छ, सायद सबैले त्यो गाउँ ठाउँ खेतबारीमा गएर त्यहाँको समस्याहरू लिएर गएर माथि नीति नियममा लेख्नुपर्छ भन्ने चाहिँ हाम्रो ठुलो प्लानिङ हो। प्लानिङ र हाम्रो उ नै छ, योजनै हो।
हस्, यो कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हजुर, Thank you so much.